नमस्ते, welcome. जापानमा हुनुहुन्छ र बुवा मम्मीलाई अथवा आफ्नो आफन्तहरूलाई चाहिँ घुमाउनलाई जापानमा लिएर आउन सोच्दै हुनुहुन्छ भने तपाईँको मनमा विभिन्न प्रश्नहरू होलान्। आजसम्म तपाईँले अरू भिडियो पनि हेरिसक्नुभयो होला, त्यहाँ चाहिँ के के डकुमेन्ट चाहिन्छ मै भिडियो सकिएको होला। आजको भिडियोमा चाहिँ तपाईँले त्योभन्दा पछाडिको अझ धेरै जानकारी पनि पाउन सक्नुहुनेछ। सुरुमा कुरा गरौँ कसले ल्याउन पाउँछ त? जसले पनि ल्याउन पाउँछ। स्टुडेन्टमा भएको पनि भिजिटमा बोलाउन सक्छ र वर्किङमा भएकोले त बोलाउन सकिहाल्छ, डिपेन्डेन्टमा भएकोले पनि बोलाउन सक्छ। जसले पनि जापानमा आफ्ना आफन्तहरूलाई बोलाएर घुमाउन सक्छ। के सजिलो छ भिसा लाग्नलाई? मेरो विचारमा मैले बुझे अनुसन्धान गरे अनुसार सबै डकुमेन्ट, सबै क्राइटेरियाहरू, तपाईँको ब्याङ्क ब्यालेन्स अब चाहिन्छ के के त्यो म पछि भन्छु, सबै राम्रोसँग मिलेको छ भने त्यस्तो गाह्रो छैन, गर्न सकिन्छ। नेपालबाट आफ्नै खर्चले आउने हो भने चाहिँ अलिक गाह्रो, अलिक कडाइ छ। तर जापानमा भएको मान्छेले स्पोन्सर गरेर ग्यारेन्टी बसेर बोलाउने हो भने त्यति गाह्रो भने छैन। अर्को प्रश्न अब तपाईँको दिमागमा होला कि ड्याड ममलाई ल्याएर घुमाउँदा टन्नै खर्च लाग्छ होला, मलाई घुमाउन त मन नभएको होइन, खर्च टन्नै लाग्छ होला भनेर। अब घुमाउन ल्याउने हो, खर्च नलाग्ने भन्ने हुँदैन। कति खर्च गर्ने त अब तपाईँमै भर पर्छ, कहाँ कसरी घुम्नुहुन्छ। मुख्य खर्च भनेको चाहिँ प्लेन भाडा, टु वे टिकट। अब दुईजना आउँदै हुनुहुन्छ भने कतिजना आउँदै हुनुहुन्छ, टु वे टिकटले नै सबसे धेरै पैसा लिन्छ। अरू खर्चहरू भनेको त सामान्य नै हुन्छ। अब एभरेजमा मानौँ तपाईँको ड्याड मम चाहिँ 15-20 दिन बस्नुहुन्छ र तपाईँ टोकियो, ओसाका कता कता घुम्नुहुन्छ, नर्मल घुम्नुहुन्छ, त्यस्तो धेरै होइन कि हो भने पनि अब प्लेनको भाडाहरू हिसाब गर्दाखेरि 7 लाखदेखि 8 लाख एनसम्म खर्च हुन आउँछ। अझ त्योभन्दा बढी बस्ने, घुम्ने, रमाइलो गर्ने हो भने त्योभन्दा बढी पनि हुँदै जान्छ। तपाईँले 7 लाख जति चाहिँ खर्च हुन्छ भनेर मेन्टली प्रिपेयर हुनुपर्छ। अर्को क्वेसन तपाईँको मनमा आइरहेको होला कि यो डकुमेन्टेसनको काम लास्टै झ्याउ होला, वकिल लगाउनु पर्ला, के कसो गर्नु पर्ला भन्ने लाग्ला। त्यस्तो केही पनि गाह्रो हुँदैन, सबै काम आफै गर्न सकिन्छ। यहाँ जापानमा तयारी गर्नुपर्ने डकुमेन्टहरू के के चाहिन्छ चाहिँ अलि पछाडि भन्छु म। र नेपालमा तयारी गर्नुपर्ने डकुमेन्टहरूदेखि लिएर भिसा अप्लाईदेखि सबै जापान आउने सबै काम आफै गर्न सकिन्छ र आफ्नै परिवारको सदस्यले गर्न सकिन्छ। कोही वकिल लगाउनु पर्ने, कोही बाहिरको मान्छे, ट्राभलको मान्छे लगाउनु पर्ने हुँदैन, आफै मजाले गर्न सकिन्छ। त्यो चाहिँ गर्ने दम हुनु पर्यो। त्यस्तो गाह्रो भनेर दम होइन कि मान्छे गर्नै चाहँदैन क्या, धेरै जति गर्नेले मजाले गर्छ। मैले पनि सबै काम आफै गरेको हो, केही गाह्रो छैन, एकदमै सजिलो छ। आफ्नो ड्याड मम अथवा आफ्नो आफन्तहरूलाई जापान घुमाउन बोलाउनको लागि के के डकुमेन्ट चाहिन्छ त? यसलाई चाहिँ दुई भागमा बाँड्छु म। एउटा हुन्छ जापानमा भएको मान्छे जसले बोलाउँदै हुनुहुन्छ, जो ग्यारेन्टी बसेर बोलाउँदै हुनुहुन्छ, उहाँले तयारी गर्नुपर्ने डकुमेन्टहरू, र दोस्रो हुन्छ नेपालमा भएको मान्छे जो आउँदै हुनुहुन्छ उहाँले तयारी गर्नुपर्ने डकुमेन्टहरू। अब जापानबाट बोलाउने भएपछि सुरुमा जापानको मान्छेले तयारी गर्नुपर्ने डकुमेन्टहरूको कुरा गरौँ। त्यसमा हुन्छ सुरुमा चाहिँ त्योभन्दा पहिला यी डकुमेन्टहरू जति पनि जापानबाट तयारी गरेका डकुमेन्टहरू हुन्छन् नि, यिनलाई चाहिँ हार्ड कपी पठाउन जरुरी छैन, सबै स्क्यान गरेर पठाउन म भन्छु म। ती चाहिँ सबै यो इमिग्रेसनको वेबसाइटबाट डाउनलोड गर्दा पनि हुन्छ र भिएफएक्सको वेबसाइटमा पनि सबै फर्महरू छन्, त्यहाँबाट डाउनलोड गरेर प्रिन्ट गरेर हातले भर्नु भए पनि हुन्छ, अनलाइनै भरेर अनि प्रिन्ट गर्नु भए पनि हुन्छ, जे गर्दा पनि हुन्छ, सकिन्छ। हार्ड कपी पठाउनु भयो भने पनि केही फरक पर्दैन, अब स्क्यान गरेर पठाए भइहाल्छ भने किन हार्ड कपी पठाउने है। ल, सुरुमा फर्स्टमा चाहिँ एउटा इन्भिटेसन लेटर भन्ने हुन्छ। इन्भिटेसन लेटर अब त्यो भर्ने तरिकाको डिटेलमा चाहिँ म गइनँ, सजिलै छ, त्यस्तो गाह्रो छैन। अब यहाँ कमेन्टहरू आयो, भर्न सिकाइदिनु भन्नुभयो भने अर्को भिडियो पनि बनाउन सक्छु। अहिलेलाई चाहिँ चाहिने कुराहरू मात्रै भनिरहेको छु है त। अर्को चाहिँ हुन्छ लिस्ट अफ एप्लिकेन्ट, को को आउँदै हुनुहुन्छ त्यो सबैको लिस्ट बनाएर त्यहाँ राख्नुपर्छ, भर्ने मात्रै हो, त्यस्तो छैन। लिस्ट अफ एप्लिकेन्टमा चाहिँ एकजनाभन्दा बढी आउँदै हुनुहुन्छ भने चाहिँ लिस्ट अफ एप्लिकेन्टको त्यो सिट भर्नुपर्छ, तर एकजना मात्रै आउनुहुन्छ भने चाहिँ त्यो भर्नु जरुरी छैन। अनि हालसालै चाहिँ भिएफएक्सले अब त्यो बुकिङ अलिक चेन्ज गरेको भएर यो इन्भिटेसन लेटर पहिला चाहिँ एकजनाको एउटा मात्रै भनेको थियो। तपाईँहरू चाहिँ हरेक मान्छे जो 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 आउँदै हुनुहुन्छ उहाँहरूको छुट्टा छुट्टै तयारी गरेर राखिराख्नु होला क्या। यो भिएफएक्समा अस्ति त्यस्तै जरुरत परेको थियो कि एकजनाको मात्रै भनेको थियो र एकजनाको मात्रै लिएर गएको, तर त्यहाँ अर्कोजनाको पनि चाहिएर त्यहीँ तयारी गर्नुपर्ने अवस्था भएको थियो। त्यसैले जो जो आउँदै हुनुहुन्छ हरेकको लागि एक एकवटा फर्म बनाएर तयारी गरेर राख्नु होला, चाहियो भने त्यहाँ सजिलै बुझाउन सकियो। दोस्रो डकुमेन्ट लिस्ट अफ एप्लिकेन्ट भयो है। अब तेस्रो डकुमेन्ट चाहिने भनेको चाहिँ आइटिनररी। कहिले प्रोनाउन्स गर्न आएन है राम्रोसँग मलाई। आइटिनररी भनेको चाहिँ अब तपाईँ यहाँ जापान आइसकेपछि, तपाईँ होइन कि तपाईँको ड्याड मम कोही अथवा जापान आइसकेपछि के के गर्नुहुन्छ हरेक दिनको तपाईँको लिस्ट अप गरेर, जस्तै अराइभल, अब यहाँ कहाँ घुम्न जानुहुन्छ अथवा फ्यामिली भेट्न कहाँ जानुहुन्छ, त्यो चाहिँ हरेक दिनको जस्तो एउटा बनाउनु पर्ने हुन्छ। त्यो रेडी गर्नुपर्छ तपाईँले आउनुभन्दा अगाडि नै सुरुमै। त्यस पछाडि 4 नम्बरमा अर्को चाहिन्छ लेटर अफ ग्यारेन्टी। यो लेटर अफ ग्यारेन्टी चाहिँ अब तपाईँले जापानमा ल्याएर सबै खर्च म बेहोर्छु र सबै जापानको नियम कानुन पालना गराउँछु भन्ने तपाईँले ग्यारेन्टी बस्नुपर्छ। यो पनि एकजनाको एउटा चाहिन्छ। पहिला चाहिँ एउटा मात्रै भयो हुन्थ्यो, तर यो अस्तिदेखि भिएफएक्सको रुल चेन्ज भएको हुनाले एकजनाको एउटा फिलअप गरेर रेडी गरेर राख्नुभयो भने राम्रो हुन्छ। यी चारवटा डकुमेन्ट चाहिँ अब तपाईँले आफै डाउनलोड गरेर फिलअप गर्न सक्नुहुन्छ। अबबाट भन्ने डकुमेन्टहरू चाहिँ तपाईँले विभिन्न सरकारी कार्यालयहरूबाट लिनुपर्ने हुन्छ। ल अब जाउँ 5 नम्बरमा चाहिँ तपाईँले ट्याक्स तिरेको सर्टिफिकेट चाहिन्छ। त्यो भनेको जापानमा नोजे सोमेसो अथवा खाजे सोमेसो अथवा होइन कि दुइटै चाहिन्छ, दुइटै नै चाहिन्छ। अनि यस्तो भनिएको छ, यो नोजे सोमेसो अथवा खाजे सोमेसो अथवा ब्याङ्क ब्यालेन्स सर्टिफिकेट भनेको छ खासमा। तर मैले बुझेअनुसार र मलाई पनि अब विभिन्न रिकमेन्डेसनहरू भए अनुसार दुइटै तपाईँले ट्याक्स तिरेको डकुमेन्ट पनि र यो तपाईँको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट पनि दुइटै बनाउनु पर्छ। एउटा मात्रै भयो भने ट्याक्स त्यस्तो अब इन्कम धेरै छैन, लास्ट इयरको इन्कम धेरै थिएन भने तपाईँले यहाँ जापान ल्याएर तपाईँले खर्च गर्न सक्नुहुन्छ भन्ने बलियो आधार देखाउनको लागि त तपाईँको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिन्छ। त्यही भएर दुइटै नै जरुरी गरेर राख्नुहोला। यो भयो 5 नम्बर है। अब 6 नम्बरमा आउँछ bank balance certificate. Bank balance certificate त बनाइन्छ, अब ब्याङ्कमा पैसा टन्न राख्नु पर्यो र यो चाहिँ अब ब्याङ्कलाई भन्यो भने बनाइदिन्छ, इङ्ग्लिसमै भन्नुभयो भने बनाइदिन्छ। एसएमबिसीको चाहिँ मैले एसएमबिसी चलाउँछु, यहीँ मोबाइलबाटै अप्लाई गरेर यहीँ घरमै पनि आयो। अब युचोहरू छ तपाईँको अकाउन्ट भने चाहिँ ब्याङ्क भिजिट गर्नुपर्ने पनि हुनसक्छ, त्यसको बारेमा चाहिँ मलाई पनि त्यति डिटेल चाहिँ थाहा भएन। जे भए पनि ब्याङ्कबाट इङ्ग्लिसमा चाहिए इङ्ग्लिसमा, जापानिजमा चाहिए जापानिजमा बनाइदिन्छ। जुनमै भए पनि केही फरक पर्दैन, जापानको भिसा अप्लाई गर्ने भएकोले जापानिजमै भए पनि केही फरक पर्दैन र नेपालीमा सरी इङ्ग्लिसमा भए पनि केही फरक पर्दैन। अनि मुख्य कुरो आउँछ कति अमाउन्ट देखाउनु पर्छ। यो चाहिँ एकदम तपाईँले अब कति दिन अथवा कति महिना राख्ने हो, कतिजना बोलाउने हो, त्यो अनुसार चाहिँ अमाउन्ट बढाउँदै जानुपर्ने हुन्छ। तपाईँको दुईजना मानौँ ड्याड मम मात्रै आउँदै हुनुहुन्छ र उहाँहरू चाहिँ 2 हप्तादेखि 3 हप्ता जति बस्नुहुन्छ भने तपाईँले ह्याकुमान सयमान यानि कि 10 लाख जापानिज एनभन्दा बढी देखाएको राम्रो भन्ने सुनिन्छ, बुझिन्छ। मैले पनि त्यसै नै गरेको हो। त्योभन्दा अझै बढी नै बस्नुहुन्छ, तपाईँको आइटिनरीमा अनुसार एकदमै धेरै घुम्ने पनि प्लान छ भने अझ बढी पनि देखाउनु पर्ने हुन्छ, तर मिनिमममा चाहिँ ह्याकुमान चाहिँ देखाउनु होला भन्ने रिकमेन्डेसन हो। अब अर्को डकुमेन्ट चाहिन्छ जुमिन्यो। यो त अब तपाईँहरूले सिटी अफिस गएर लिन सक्नुहुन्छ अथवा कम्बिनीबाट पनि लिन सक्नुहुन्छ, नोजे खाजे सोमेसो जस्तै। अब त्यो पनि कम्बिनीबाट लिन सकिन्छ my number card भएदेखि, र यो जुमिन्यो पनि my number card भए कम्बिनीबाट लिए पनि भयो, होइन भने सिटी अफिस कुयाक्सो स्याक्सो गएर लिनुभए पनि भयो। अर्को चाहिने डकुमेन्ट भनेको चाहिँ तपाईँको रेजिडेन्स कार्ड। तपाईँको रेजिडेन्स कार्डको चाहिँ अब ब्याक फ्रन्ट दुइटै चाहियो, कलर चाहिन्छ है यो चाहिँ। अनि त्यस पछाडि पासपोर्ट, तपाईँको पासपोर्टको फोटोकपी। र अर्को चाहिँ जरुरत चाहिँ छैन तर राख्दा राम्रो भन्ने डकुमेन्ट छ, त्यो हो भनेको चाहिँ जाइसेकी सोमेसो। त्यो भनेको चाहिँ अब सर्टिफिकेट अफ इम्प्लोइमेन्ट, तपाईँ जहाँ काम गर्नुहुन्छ, काम गर्दै हुनुहुन्छ भने अनि त्यहाँ चाहिँ अब काम गर्दैछ भनेर डकुमेन्ट बनाउँछ, थाहा नै होला हजुरलाई जाइसेकी सोमेसो भनेको, त्यो चाहिने हुन्छ। अब चाहिँ नेपालमा तयारी गर्नुपर्ने डकुमेन्टहरूको बारेमा कुरा गरौँ। फर्स्ट नम्बरमा चाहिन्छ application form, visa application form 2 पेजको छ, एउटै पन्नामा अगाडि र पछाडि प्रिन्ट गर्नुपर्ने हुन्छ। कसैले अब 2 पेजमा गर्यो भने फेरि गर्नुपर्ने हुन्छ, त्यसैले एउटै पन्नाको अगाडि र पछाडि गर्नुहोला। हरेक मान्छेको एउटा फर्म, जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको एउटा फर्म। 2 नम्बरमा चाहिन्छ पासपोर्ट। अब विदेश आउने भएपछि पासपोर्ट चाहिने, त्यो त अब के भनिराख्नु र चाहिन्छ। अनि 3 नम्बरमा हुन्छ फोटो। यो चाहिँ हरेक एप्लिकेन्टको त्यही भिसाको फर्ममा टाँसे पनि भयो अथवा उहीँ गएर टाँसे पनि भयो, जसरी भए पनि फोटो चाहियो। अब चौथो नम्बरमा आउँछ, यो पनि एक महत्त्वपूर्णको एउटा कागज हो, के हो भने नाता प्रमाणपत्र। अब जसले बोलाउँदै हुनुहुन्छ जापानमा, उहाँ चाहिँ के नाताको मान्छेलाई बोलाउँदै हुनुहुन्छ त्यो चाहिँ खुल्ने एउटा कागज चाहियो। त्यो चाहिँ वडा कार्यालयमा जानुभयो भने वडा कार्यालयले बनाउँछ, अब उनीहरूसँग फर्मेट हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो चाहिँ अब वडा कार्यालयमै गएर बुझ्नुपर्ने हुन्छ। फोटो टाँसेर अब के हो कसो हो सबै डिटेल खुलाएर एउटा कागज बनाइदिन्छ। 5 नम्बरमा चाहिने डकुमेन्ट भनेको चाहिँ 2 वेको फ्लाइट बुक गरेको स्लिप। ओहो, यो त अब भिसा लाग्ला नलाग्ला अहिले नै फ्लाइट बुक गर्ने त भिसा लाग्नुभन्दा अगाडि भनेर सोचिराख्नु भएको होला, तर चाहिन्छ। त्यसका लागि के के गर्न सकिन्छ भन्नुहुन्छ भने, कोही तपाईँले ट्राभल एन्ड टुर्स चिन्नु भएको छ, मलाई यो भिसा अप्लाई गरुन्जेललाई बनाइदिएन, बुक गरेर रिजर्भ गरेर राख्दैन भन्नुहुन्छ भने पनि उनीहरूले अब केही पैसा लिएर बनाइदिन सक्छ। अथवा नन रिफन्डेबल होइन कि रिफन्डेबलवाला टिकट काट्न पनि सक्नुहुन्छ। अब तपाईँले कसैले मानेन भने पनि त्योहरू गर्न सकिन्छ। तर ट्राभल एन्ड टुरलाई भन्नुभयो भने, अब यो टिकट काट्ने ठाउँमा भन्नुभयो भने उनीहरूले केही पैसा लिन्छ, तपाईँको टिकटको स्लिप बनाइदिन्छ। अब यो सबै काम सबै डकुमेन्ट जम्मा भइसक्यो, अब आफै काम गर्न सकिन्छ कि त्यो भिसा अप्लाई गर्न कोही एजेन्ट सेजेन्ट दलेहरू लाउनु पर्छ कि भन्ने लाग्छ भने कोही पनि लाउनु पर्दैन, तपाईँ आफैले गर्न सक्नुहुन्छ मजाले। भिएफएसको वेबसाइटबाट अपोइन्टमेन्ट बुक गर्ने र डकुमेन्ट लिएर जाने, आफै पनि जानु पर्दैन, अरू कसैलाई पठाउनु भए हुन्छ, जो गए पनि हुन्छ। भिएसएफको अपोइन्टमेन्ट आफै बुक गर्न सकिन्छ कि दले लगाउनु पर्छ त? पर्दैन दले लगाउनु, आफैले तपाईँले भिएसएफको अकाउन्ट बनाएर, भिएफएसको अकाउन्ट बनाएर त्यहाँबाट डेट बुक गर्न सक्नुहुन्छ। अस्ति अब मैले अप्लाई गर्दा चाहिँ एकजनाको एउटा एप्लिकेसन गर्नुपर्ने हुन्छ र त्यस्तै तपाईँको एक हप्ता 10 दिनपछि भिसा आए नआएको खबर आउँछ र तपाईँले पासपोर्ट कलेक्ट गर्न जानुपर्ने हुन्छ। पासपोर्ट कलेक्ट गर्नलाई चाहिँ अब तपाईँ आफै जानुभयो राम्रो, आफै जान सकिँदैन भने भिएफएसले अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पासपोर्ट पठाइदिने फेसिलिटी पनि दिएको छ। त्यसको लागि चाहिँ अब त्यो भिसा अप्लाई गर्ने बेलामा नै तपाईँले त्यहाँ त्यो सर्भिस चाहिन्छ चाहिँदैन भन्नुपर्ने हुन्छ। काठमाडौँ भ्यालीभन्दा बाहिरको स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पनि पठाइदिन्छ र तपाईँले कसैलाई पठाउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई मेरो पासपोर्ट दिनुहोला भनेर मन्जुरीनामा टाइपको बनाएर एउटा पेपरमा साइन गरेर दिनुपर्ने हुन्छ। त्यति भएपछि तपाईँको भिसा आयो भने जापान आउन पाइयो। र भिसा आउने बित्तिकै जापान छिर्ने ग्यारेन्टी हुन्छ त? अब यो क्वेसन मार्क नै हो। जापान छिर्ने भनेको जापान आइसकेपछि इमिग्रेसनमा शङ्का लाग्यो भने तपाईँलाई क्वेसनहरू इन्भेस्टिगेसन गर्न सक्छ, मजाले छानबिन गर्ने, उनीहरूले अनुसन्धान गर्ने, निकै बेर राखेर अनुसन्धान गर्ने पनि गर्न सक्छ। र तपाईँलाई शङ्का लाग्यो भने र उनीहरूलाई केही भयो भने उनीहरूले फिर्काइदिन नै सक्छ। भिसा लाग्दैमा जापान आइहाल्ने भन्ने पनि हुँदैन। तर अब त्यस्तो केस एकदमै रेयरै हुन्छ। अब यत्रो जापानबाट ग्यारेन्टी बसेर बोलाएको भनेपछि त्यस्तो गाह्रो नहुन सक्छ। तर नेपालबाटै आफ्नै पैसाले आफैले अब इन्कम देखाएर आउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो हुने केसहरू पनि मैले सुनेको छु। जस्तै अब कसैले लहै लहैमा भिजिटमा जापान जाने अनि वर्किङ हुन्छ यस्तो उस्तो हिसाबले केही थाहा नभइकन जापान आएकोहरूलाई फर्काइदिएको पनि सुनिन्छ। तर अब यस्तो केसमा यहाँ जापानै बसेर ग्यारेन्टी भएर बोलाउँदाखेरि चाहिँ त्यस्तो अब डराउनु पर्ने अवस्था भने हुँदैन। तर अनुसन्धान चाहिँ गर्न सक्छ एयरपोर्टमा 2-3 घन्टै राखेर। आजको भिडियो यति नै। केही क्वेसनहरू छन् भने कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अर्को भिडियोमा भेटौँला। Bye bye.